सबैलाई मेरो हार्दिक अभिनन्दन। आजको यस पवित्र दिनमा, आज महाशिवरात्रिको पनि दिन हो, तपाईहरू हजुरहरू सबैलाई शुभेच्छा टक्राउन चाहन्छु। र यस एउटा भेटघाट कार्यक्रममा सालबारीको यस प्राङ्गणमा एकचोटि फेरि पनि तपाईहरूलाई सबैलाई स्वागत जनाउँछु। मञ्चमा उपस्थित हुनुहुन्छ आनन्दमय बर्मनज्यू, आप भाजपा सिलीगुड़ी के जनरल सेक्रेटरी हैं। श्रीमती सबिता अग्रवाल जी, भाजपा उपाध्यक्ष। मुझे लगता है वायर को भी अच्छे से बांध दिया जिससे हिले नहीं। हेमंत गौतम जी, सचिव भारतीय जनता पार्टी सिलीगुड़ी। प्रशांत मंडल जी, अध्यक्ष इस मंडल के। अजय साइबव, मंडल के जनरल सेक्रेटरी। उज्जवल सिंह, आप मंडल के आप भी जनरल सेक्रेटरी है। शिव साहनी जी, हालैमा उहाँ भारतीय जनता पार्टीको सदस्य ग्रहण गर्नुभएको छ। तपन राईज्यू, हरि निरौलाज्यू, सबैलाई हार्दिक अभिनन्दन। भन्नु मलाई साह्रै केही पनि छैन। अब राजनीतिको मुखमा हामीहरू सबै आइपुगेका छौँ। हामीहरू सबैलाई थाहा छ अहिले दार्जिलिङ पहाड़ तराई डुवर्समा कुन प्रकारको राजनीतिको खेलाहरू चलिरहेको छ भन्ने पनि हामीहरू सबै पाउँदै गए। कहिले पनि सोचेको थिइनँ कुनै दिन नेता बनिन्छु भनेर, तर यो मौका पाएर म खास गरी मेरो दार्जिलिङको सबै जनतालाई त्यसका लागि म धन्यवाद टक्राउँछु र तपाईहरू साँच्चै नै तपाईहरूको म हमेसा ऋणी नै हुनेछु। दार्जिलिङ गोर्खाहरूका लागि एउटा मुटु हो, राजनीतिको केन्द्र पनि हो। धेरै राजनीतिको खेलाहरू चलिरहेको हुन्छ, सांस्कृतिकदेखि लिएर आध्यात्मिकको केन्द्र पनि हो। र दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूप्रति तमाम 1.5 करोड गोर्खाले पनि एउटा आशाका नजरले हेरिरहेका छन्। म स्वयं पनि मणिपुरमा जन्मेको, मलाई थाहा छ। दार्जिलिङ भन्दा स्वर्ग जस्तो दार्जिलिङ भन्ने सानैदेखि हामीहरू गीत गाउँदै गाउँ गाउँमा डुल्ने गर्थ्यौँ। तर साँच्चैमा आज हामीहरूको राजनीतिको परिस्थिति हेर्नु भने हामीहरूका नेताहरूले गर्दा एकदमै खराब अवस्थामा पुगिरहेको छ। त्यसको पनि हामीहरू सबै साक्षी बनिरहेका छौँ। तर मेरो एउटै भनाइ छ, हामीहरूले अब पार्टी भन्दा जातिको माया गर्नुपर्छ। सुभाष घिसिङज्यूको नारा पनि हामीहरूले सुनेका छौँ। आज हामीहरूका थुप्रै दाजुभाइहरू हुनुहुन्छ, पार्टी गर्नुहुँदैछ, तर अल्टिमेटली पार्टी गर्दा गर्दै जातिलाई साथमा लिएर तर अन्तमा चाहिँ आफ्नै सानो लालचका लागि, पैसाका लागि, सुविधाका लागि हामीहरूले हमेसा आजसम्म जनतालाई अप्ठ्यारामा हालिरहेका छौँ। साँच्चै भन्यो भने जनतालाई आजसम्म हामीहरूले खाल्टैमै हालेका छौँ। र यो प्रकारको जुन राजनीतिको अहिले स्थिति छ, यो स्थितिलाई चाहिँ परिवर्तन गर्न अति आवश्यक म देख्छु। एउटा सकारात्मक, एउटा पोजिटिभ वातावरण हामीहरूले राजनीतिमा पनि सुरु गर्नुपर्छ। राम्रो काम गर्दा कहिले पनि ढिलो हुँदैन। जब जागे तभी सवेरा भन्ने एउटा हामीले हिन्दीमा सुनेका छौँ होला। अब हेर्नुहोस्, विभिन्न पार्टीहरूका म नाम लिन्न, अहिले पनि आशा र भरोसा भन्ने भारतीय जनता पार्टी माथि नै छ। अब टीएमसीलाई चाहिँ के का लागि हामीहरूले भरोसा गर्नु? अरू सीपीएम भने पनि, टीएमसी भने पनि यी सबै पार्टीहरू ट्राई टेस्टेड अनि फेल भएका पार्टीहरू हुन्। तर भारतीय जनता पार्टीले आजसम्म आफ्नो संकल्प पत्रमा तोकेर लेखिदिरहेछ, गोर्खाहरूका लागि तराई, डुवर्स र दार्जिलिङ पहाडका लागि स्थायी राजनीतिक समाधान गर्छु भनेर, र त्यसका साथै 11 जनजाति छुटेका जनजातिलाई एसटी स्टेटस पनि दिन्छु भनेर। म हमेसा भन्छु, हामीहरूका दुईटै मुद्दालाई राजनीतिसँग जोडेर हेर्नु पनि हुँदैन।
हो, ढिलो भयो त्यो कुरा म पनि बुझ्छु, तर मैले पनि साह्रै बेसी समय आजसम्म पाएको छुइनँ। म राजनीतिमा उत्रेको जम्मा जम्मी 2 साल भयो, 1 साल त कोरोनाले नै खाइहाल्यो। 6-8 महिना मात्रै मैले आजसम्म पाएँ, तर छाती ठोकी ठोकी मेरा जातिको लागि जति सक्छु आजसम्म मैले गरेको छु। अरू मलाई केहीको लालच पनि छैन। मलाई राजनीतिमा पैसाको लागि आएको पनि होइन, कुर्सीको लागि आएको पनि होइन। मैले अघि पनि भने, सानै उमेरदेखि सबै भगवानले जुराएका थिए होला, सबै काममा सफलता पनि पाउँदै गए। घर परिवारको आशीर्वादले, गाउँको आशीर्वादले, हजुरहरूको आशीर्वादले गर्दा। अनि यो अपर्च्युनिटी पाउँदा मलाई लाग्छ यो 5 साल म खेर जान दिन्न। म अरू केही पनि जान्दिनँ, तर मेरो जातिले न्याय पाएको हुनुपर्छ, म त्यति नै चाहन्छु। त्यसका लागि जुन पनि परिस्थिति होस्, अवस्था होस्, म फेरि पनि भन्छु, हेर्नुहोस्, 2024 भन्दा अगाडि नै थर्काउँछु म। किनभने आजसम्म हो, साँच्चै हो, गोर्खाले न्याय पाएको छैन, तर म आशा भन्ने आज पनि भाजपामा देख्छु। किनभने हेर्नुहोस्, सबै असम्भव कामहरू आज भारतीय जनता पार्टीले गरिरहेको छ। धारा 370 पनि हटायो, राम मन्दिर पनि बनिँदैछ, ट्रिपल तलाक पनि लागू भयो, सीएए कानुन पनि लागू भयो। यी सबै कामहरू कुनै पनि राजनीतिक दलले आजसम्म हात हाल्न चाहेको थिएन, तर भारतीय जनता पार्टी त्यसमा कुदेर ती सबै मुद्दालाई आज फती गरिसक्यो। र हामीहरूको पनि हुन्छ, हामीहरूको पनि पालो आएको छ। म तपाईँहरूलाई साँच्चै भनौँ, गृह मन्त्रालयका स्वयं गृहमन्त्रीदेखि लिएर अफसरहरू सबै हामीहरूका कामका लागि गरिरहेका छन्। तर सजिलो पनि छैन। धेरै हामीहरूको दुइटै मुद्दामा त्यहाँ कन्स्टिट्युसनमा एमेन्डमेन्ट हुनुपर्छ, पार्लियामेन्टमा बिल आउनुपर्छ, डिस्कसन हुन्छ, ती धेरै कुराहरू छन्। र तपाईँहरूले मलाई चौकीदार बनाएर 2024 सम्म राख्नुभएको छ र म चौकीदारी चाहिँ जसरी स्कुलको चौकीदारीले इमान्दारीपूर्वक गर्छन्, त्यसरी नै 24 सम्म म इमान्दारीपूर्वक हजुरहरूको चौकीदारी गरिरहेको हुन्छु। अब आज आएर भारतीय जनता पार्टीलाई दोष दिन्छन्। अब 2017 मा जुन काण्ड भयो, आज पनि आँखालमा हामीहरूलाई झझल्को जस्तो आइरहेको छ। कति हामीहरूका दाजुभाइहरू शहीद बन्ने, कति पुलिसले अत्याचार गर्‍यो, कति दाजुभाइहरूका घरहरू कुर्की गरायो, कति दाजुहरू विस्थापित हुनु पर्‍यो। स्थापित हुने पनि विस्थापित जसरी नै बसेर जीवन जिराखे। आज चिया कमानको स्थिति हेर्नु, युवा आज बेरोजगार छन्, काम छैन। टुरिज्म पनि मास्दै जाँदैछ, मासिँदै। सिङ्कोना बगान त्यसरी नै मास्दै छन्। कुनै दिनमा हेर्नुहोस्, यस्तै परिस्थिति हो भने यो सिङ्कोना चिया बगानमा रोहिङ्ग्या र जति पनि बङ्गलादेशबाट घुसपेटी छन्, टिएमसीले ल्याएर तिनीहरूलाई बसाउँछ, अनि त्यहाँ पनि हामीहरू अल्पसंख्यक हुन्छौँ। त्यो प्रकारको अहिले परिस्थिति उत्पन्न हुँदैछ। शिक्षाको स्थिति पनि हेर्नुहोस्, दिन ब दिन त्यसको क्वालिटी ड्रप हुँदैछ। कालिम्पोङतिर त, पहाडतिर मैले हेर्दा त अब स्कुललाई कन्भर्ट गर्दै, कलेजलाई कन्भर्ट गर्दै सपिङ कम्प्लेक्स बनाउँदैछन्। चिकित्साको पनि त्यस्तै अवस्था छ, पर्जापट्टा पनि छैन। र खास गरी तराई र डुवर्सको परिस्थिति हेर्नु भने तराई र डुवर्सको जनता आजसम्म खालि दर्शक मात्रै बनेर बसिरहेछ। दर्शक बन्यो, फुटबल म्याच हेऱ्यो, ताली बजायो, त्यति नै मात्रै। अरू आजसम्म तराई र डुवर्सको जनताले केही पनि पाएको छैन कुनै पनि पार्टीसँग। अब हामीहरूका दुवै दाजुहरू दिदीको म प्यारो कि तँ प्यारो भन्न त्यतातिर लागिरहेका छन्। दिदीले दुइटै होइन, जो इलेक्सन जित्छ त्यही मेरो लागि त्यही प्यारो भनिदिन् दिदीले पनि। अब सबैको टार्गेट भनेको त्यही जिटिए हो। मैले अघि पनि भने, हामीहरूको जातिलाई मास्ने चाहिँ हामीहरूकै नेताहरू, अरूलाई दोष दिनु हुँदैन। हेर्नुहोस्, टिएमसीलाई पनि नदिनु, कङ्ग्रेसलाई पनि नदिनु, सिपिएमलाई पनि नदिनु। हामीहरूकै आफ्नै दाजुभाइहरू, हामीहरूकै नेताहरूले हामीहरूलाई आजसम्म खाल्टोमा हालिरहेको छ। अब आउँदो दिनमा अझै ठुलो खाल्टोमा हाल्छ यिनीहरूले। त्यही भएर हामीहरू जनता चाहिँ सतर्क हुनुपर्छ। बीजेपी भनेको दिन्छु भन्ने पार्टी हो, टिएमसी भनेको दिन्न र गोर्खालाई चाहिँ मास्छु भन्ने पार्टी हो। यो हामीले बुझ्नुपर्छ। देरी भएको छ, मलाई थाहा छ, तर म जिम्मेदारी, मैले यो पद मेरा लागि कुनै एउटा आसन होइन, मेरा लागि यो जिम्मेदारी हो। तपाईँहरूले माया गरेर दिएको हो। अझै पनि समय धेरै छ मसँग, इमान्दारीले काम गर्दैछु।
2024 भन्दा अगाडि नै हामीहरूको समस्याको समाधानहरू हुन्छ। गृहमन्त्रीजी पनि दार्जिलिङ चाँडै नै आउनु हुँदैछ, उहाँले पनि धेरै कुराहरू हामीहरूको माझ राख्नुहुनेछ। सालबारीका पनि जति पनि समस्या छन्, यी समस्या त भोलि पर्सि नै गर्दा पनि हुन्छन्। यहाँ रोडको समस्या, ड्रेनेजको, गोर्खा, अब गोर्खा सर्टिफिकेट पनि दिँदैन, अब उसले चाहिँ गोर्खाल्यान्ड दिन्छ हामीहरूलाई? गोर्खा सर्टिफिकेट नदिने पार्टीले चाहिँ गोर्खाल्यान्ड दिन्छ अरे। लु हेर्नु त, कस्तो मूर्ख बनाएको हामीहरूलाई। अनि एकजना दाइ चाहिँ अहिले टेलिभिजनमा भन्दै कुद्दैछन्, खोइ बिष्टले त गोर्खाल्यान्ड भनेन त भने। अरे छाती ठोकी ठोकी भने, पार्लियामेन्टमा पनि भने, दिलीप दा भएका बेला पनि भने, दिलीप घोषजी पछाडि हुनुहुन्थ्यो त्यस दिन पनि भने, आउँदो दिनमा पनि भन्छु, मैले अस्ति पनि भने, गरेर पनि देखाउँछु। अनि राजनीतिबाट राजीनामा दिनु र मैले अस्ति नै अब दिन्न, अस्ति हुन्थ्यो भने बरु दिन्थेँ, अब दिन्न। किनभने हेर्नु, जातिलाई लथालिङ्ग पार्न दिन्न। मेरो जातिलाई हेर्ने सही नेता आजसम्म हामीहरूको गोर्खा जातिले पाएको छैन र मेरो राजनीति चाहिँ अब सुरु हुन्छ। अस्तिसम्म राजनीति गरेकै थिइनँ, अब चाहिँ मेरो राजनीति सुरु भयो। बेसी बोले होइन, जति बोले त्योभन्दा अब आउँदो दिनमा डबल बोल्छु। र शीर्ष नेतृत्व सुबुन प्रधानमन्त्री, गृहमन्त्री लिएर सबैसँग कुरा भइसकिरहेछ। हामीहरूका नेता अलि बाठा, हामीहरूका नेता वास्तवमा हेर्नु लाटा हुन्, पैसा देखिसक्दा लट्टिहाल्छ। अनि त्यही लट्टेर गर्दा आज केही नभएको हेर्नुहोस्। यो लक्ष्मी पैसाले पनि बिगारेको हामीहरूका नेताहरूलाई, त्यस्तालाई बाठा भन्नु हुँदैन, लाटा नेताहरू हो। बरु हामीहरूले चाहेको लिएर आएका थियौँ भने चन्दा माग्नु नि, त्योभन्दा 4 गुणा डबल पैसा हामीहरू दिन्थ्यौँ हौ, 4 गुणा बेसी पैसा दिन्थ्यौँ हामीहरू चन्दै उठाएर। पार्टी चलाउनका लागि भए पनि, कार्यक्रम गर्नका लागि पनि, भाषणमा टेबल ठोक्न र टेबल फुटाउनका लागि भए पनि हामीहरू 4 गुणा पैसा दिन्थ्यौँ। तर आजसम्म ठगे, पैसा देखिसक्दा लट्टे, त्यही भएर आजसम्म हामीहरू केही मुद्दा नभएको। अब दिल्ली पुगे, फोटो खिच्छन्, एउटा प्रेस आइहाल्छ। हेर्नुहोस् है, टिएमसीसँग मिल्नुभन्दा अगाडिको प्रेस हेर्नु, भोलि नै पो दिइहाल्छ कि जस्तो प्रेस रिलिज आइरहेको छ। खोतालेर हेर्नुहोस् न पुराना, ती फेसबुकमा सबै खोताल्दा भेटिहाल्छ। त्यो प्रेस रिलिज अनि के गर्छन्, गयो बसो, सर दिजिए ना भन, हाँ, होगा ना होगा भनो, बाहिर निस्क्यो, ए होगा भनेका छन्, अब त भोलि नै पाइहाल्यो भनौँ। क्या देगा, क्या माग रहा है त्यसको पनि पत्ता छैन, के मागेको त्यो पनि थाहा छैन, दिनेले बुझेको पनि छैन, माग्नेले देगा दे दो भनिरहेछ, दिने मान्छेले देगा देगा भनिरहेछ। अब दुईटैले बुझेका छैनन्, माग्नेले के माग्यो, दिने मान्छेले के भन्दैछ त्यो पनि बुझेको छैन। त्यो प्रकारकोले हुँदैन। हेर्नुहोस्, स्पष्ट रूपमा आफ्नो कुरा राख्नुपर्छ, समस्या पनि राख्नुपर्छ, समाधान पनि राख्नुपर्छ। हामीहरूले आजसम्म दुःख पाइरहेको यो कारणले हो, हामीहरूको इतिहास यो थियो, आजको वर्तमान स्थिति यो छ, हामीहरूको समस्या यो हो, आइडेन्टिटी हो, विकास हो, अरू के हो, फलाना हो, ढिम्काना हो, सबै त्यहाँ लेखेर अनि त्यसको समाधान यो सबै कुरा बुझाउनुपर्छ। तर आजसम्म गरेका छैनन्। गयो, फोटो खिच्यो, बाहिर आयो, पब्लिकलाई ढाँटो, राजनीति गरो। गोर्खाल्यान्ड त मागी खाने भाँडा जस्तो मात्रै छ। साँच्चै हो, अहिले पनि गरिरहेका छन्। अब टिएमसीका साथमा हिँड्नेले पनि गोर्खाल्यान्ड भनिरहेछन्, हेर्नुहोस् त। त्यही भएर यो प्रकारको परिस्थितिमा परिवर्तन हुनुपर्छ, सकारात्मक राजनीतितिर हामीहरू लाग्नुपर्छ। अनि म त सबैलाई भन्छु, हेर्नु, बेसी राजनीतिका पछाडि पनि कुद्नु हुँदैन। हेर्नुहोस्, राजनीतिले खालि मास्छ मात्रै दिने केही पनि होइन। त्यही भएर चाहिँदो मान्छेले राजनीति गर्नुपर्छ। बेसी राजनीति पनि घर आँगनमा घुसाउनु हुँदैन। राजनीति बेसी भयो भने झगडा मात्रै हुन्छ है। अनि हामीले यसरी नै सकारात्मक परिवर्तन ल्याएर आफ्नो मुद्दालाई फतेह गर्नुपर्छ। जिम्मेदारी मेरो हो, म लिँदैछु, म भागेको छुइनँ, भाग्दिनँ पनि। म पनि एउटा खाँटी छेत्री गोर्खाको छोरा पो त। जिम्मेदारी मेरो हो, मैले स्पष्ट भनेको छु। हेर्नुहोस्, मलाई अरू केही पनि चाहिएको होइन, तर मेरो जातिले चाहिँ न्याय पाएको हुनुपर्छ। र न्याय भनेको दार्जिलिङ, तराई, डुवर्स लगायत 1.5 करोड गोर्खाले न्याय पाएको हुनुपर्छ। फेरि यस्तो समय हेर्नुहोस्, आउँदो दिनमा आउँदैन। आज भारतीय जनता पार्टीका र देशका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री सबैले गोर्खालाई माया गरेका छन्। गोर्खालाई म केही गर्छु भन्ने पनि ठानेका छन्, तर उचित समयको प्रतीक्षा हुँदैछ, त्यो समय पनि आउँदैछ। निश्चिन्त बस्नुहोस्, गोर्खाले न्याय पाउँछ।
र आउँदो यो चुनाव चाहिँ हामीहरूका लागि चुनौती हो। यो चुनावमा बीजेपी हार्दैन। हेर्नुहोस्, चुनाव हार्दाखेरि भारतीय जनता पार्टी हार्दैन, यो चुनाव हार्दाखेरि चाहिँ गोर्खा जाति हारेको हुन्छ र हार्न दिनु हुँदैन। हामीहरूले चाहिँ एउटा कुरो स्पष्ट बताउनुपर्छ, हामीहरू कुनै नेताका पछि छैनौँ, हामीहरू मुद्दाका पछि छौँ। जसले पनि हामीहरूको इस्यु सोल्भ गर्छ, हामीहरू त्यसै पार्टीका साथमा छौँ भन्ने हामीले स्पष्ट प्रमाण यो आउँदो चुनावमा गरेर देखाएको हुनुपर्छ। हजुरहरू सबै आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। जय हिन्द, जय भारत, जय गोर्खा। मैले अघि पनि भने, सालबारीको जति पनि समस्या, स्ट्रिट लाइट सर्टिफिकेटदेखि लिएर यो मेथीबारीमा पट्टाको, नयाँ कमानमा जुन ब्रिजको, पानीको जति पनि समस्याहरू छ, यसको म चाँडै नै समाधान अवश्य गर्छु। अहिले चुनाव छ, अब कति हुन सक्छ त्यो म जान्दिनँ। अदरवाइज पनि स्ट्रिट लाइटहरू यो सबै भनेका त चाँडै पनि हुन सक्छन्। यसलाई म स्टडी गरेर जति पनि हुन सक्छ म अवश्य गर्छु। धन्यवाद।